विकास निर्माणको कामहरूमा जस्तै बाटोघाटो भयो, स्वास्थ्य सेवा भयो, अनि भौतिक पूर्वाधारहरू भयो, त्यो सम्बन्धी नेपाल सरकारको आँखा एकदमै मुख हेरेर मात्र विकास भइरहेछ कि जनतालाई अहिलेसम्म अनुभवै छैन, फिलिङ नै भएको छैन कि नेपालमा प्रजातन्त्र आएको हो भनेर। आर्थिक वर्ष त यो तपाईँको यो दुलहा दुलही भित्र आए जस्तै हो कि यो मात्र यो सिध्याउनको लागि हो, बुझ्नुभयो नि। सब आफ्नो आफ्नो चलखेलमा आफ्नो आफ्नो अब सम्बन्धित व्यक्तिहरूलाई, आफ्नो मान्छेहरूलाई आफूतिर मोबिलाइज गर्नको लागि, पोजिटिभ पार्नको लागि मात्रै यो युज गरिरहेको छ। यो बजेट यो जनताको हकहितको लागि होइन। यो नेपाल सरकारमा जो अहिले सरकारमा बसेको छ उहाँहरूको लागि मात्रै हो, यो जनताको लागि होइन।
यो चाहिँ अलिकति आर्थिक अनियमितताको पाटो हो। यसले गर्दा चाहिँ आर्थिक पारदर्शिता कायम गर्न अलिकति गाह्रो हुन्छ हैन। किनभने बर्खाको समयमा छिटो छिटो त्यो चाहिँ नि काम सक्ने, काम नसके पनि काम सक्यो भनेर अलिकति बिलहरू पास गरेर चाँडै बजेट निकालेर त्यो बजेट चाहिँ सिध्याउने हैन, त्यो काम चाहिँ राम्रो होइन। टाइममा बजेट कार्यान्वयन नगर्ने, अन्तिम अवस्थालाई राख्ने र हतार हतारमा पास गर्ने चाहिँ त्यो चाहिँ काम क्वालिटीको काम नगर्ने र चाहिँ स्तरीय काम नहुने, त्यसको अनुगमन पनि अब झटपट गर्नुपर्ने भए हुनाले धेरै कुराहरू चाहिँ त्यो झटपटमा पैसा निकालेर खाने बाटो चाहिँ त्यो चाहिँ राम्रो होइन।
कति ठाउँ गाडी घोप्टेर, कति ठाउँ पिच नभएर, कति ठाउँ मान्छे भने, कति ठाउँ त्यो कुमन्टोलको गहिरोमा, सानेपाको गहिरोमा हेर्नु त त्यस्तो ठाउँ हेर्नु पऱ्यो नि सरकारले। देखिने ठाउँ किन आफूलाई हिँड्ने बाटो मात्रै बनाउने हो त होइन नि। सबै जनता हो भने सबै ठाउँमा राम्रो बनाउनु पर्यो होइन। होइन यो लेखा छाडी हो, यो 15 गते बिताउने हो, बजेट सिध्याउने हो भनेदेखि अब जे मन लाग्छ सरकारलाई त्यही बनाउनु हुन्छ।
यो सरकारी बजेट असार मसान्तमा खर्च गर्नु भनेको त्यो बालुवामा पानी हाले जस्तै हो, यसबाट उपलब्धि केही पनि हुँदैन। सबभन्दा पहिले भने सरकारले एउटा नीति कस्तो बनाउनुपर्छ भने यो असारमा बजेट खर्च गर्ने जुन नीति छ त्योलाई अलिक परिवर्तन गर्नुपर्छ। बजेट सिद्ध्याउने मात्रै काम हुन्छ, त्यसले विकास निर्माणमा चाहिँ खासै केही उपलब्धि केही पनि देखिँदैन।